Good morning. म अहिले आफ्नो बेडमै छु। 6:30 हुँदैछ बिहानको, म बेडमै छु। सधैँ 5 बजे उठेर म मर्निङ वाक गर्ने मान्छे, साइक्लिङ गर्ने मान्छे हुँ, तर आज मैले सकिनँ। यसको पछाडि एउटा कारण छ। त्यो कारण के भने हिजो राति म मेरो घर भएको एरिया कटान एरिया, भीमदत्त नगरपालिका 18 को कटान एरिया, यो आवासीय क्षेत्र हो। यो आवासीय क्षेत्रमा सुत्न सक्ने वातावरण नै थिएन। यहाँ कुनै अज्ञात स्थलबाट, मैले नथाहा पाएको ठाउँबाट चर्को माइकिङमा, चर्को आवाजमा भजन कीर्तन भइरहेको थियो 12-1 बजेसम्म। र आवाज यति चर्को थियो कि सायद यो 4 किलोमिटर 5 किलोमिटर वर्ग किलोमिटरको क्षेत्रमा चाहिँ यहाँ कोही पनि सुत्न सकेन। दुःख त के भने आस्था धर्म एकदमै सम्मानित कुराहरू हुन्। सबैले आफ्नो आस्था धर्मको पालना गर्न पाउनुपर्छ र आस्था र धर्मले समाजलाई योगदान गर्नुपर्छ, समाजको प्रगतिमा योगदान गर्नुपर्छ, समाजको लाई सम्मानित गर्नुपर्छ, समाजलाई विकास गर्नुपर्छ आस्था र धर्मले। तर यो परीक्षाको समयमा भोलिबाट कक्षा 8 को परीक्षा छ र एसईईको विद्यार्थीहरू पनि परीक्षाको तयारी गरिरहनु भएको छ। यो क्षेत्रमा अस्पताल पनि छ, महाकाली अञ्चल अस्पताल मेरै क्षेत्रमा पर्छ, यही क्षेत्रमा पर्छ, यही ठाउँमा कटान एरियामै को आसपासमै पर्छ र त्यत्रो अस्पतालमा बिरामीहरू हुनुहुन्छ र यहाँ घर घरमा बिरामीहरू हुनुहुन्छ, बुढापाकाहरू हुनुहुन्छ। उहाँहरूलाई सुत्नै नदिकन रातभरि भजन गर्नुको कुनै अर्थ हुँदैन। हेर्नुहोस्, यो के भने यो त देखावा भयो। फेरि भजन पनि कस्तो भने यो अहिले यो रिमिक्स गीतहरूमा भजन भइरहेको छ, कुनै धुन छैन, कुनै राग छैन, कुनै किसिमको लय छैन, होइन? लोकगीतहरूमा अहिलेका चाहिँ उरान ठेउला गीतहरूमा आधारित भएका भजनहरूले समाजलाई के योगदान गर्न सक्छ? र त्यो पनि अरूलाई पुरै समाजलाई ध्वस्त बनाएर, पुरै समाजलाई चाहिँ आतङ्कित बनाएर के को भजन कीर्तन? यस विषयमा मैले प्रहरीलाई पनि प्रयास गरेको थिएँ भन्न, प्रहरीले पनि कुनै काम गरेन। र यो मैले कसैलाई, कुनै एउटा आयोजकहरूलाई या यो धार्मिक अनुष्ठानलाई मैले विरोध गर्न खोजेको होइन, यसको अन्यथा अर्थ नजाओस्। यो के हो भने यो सबैले आफ्नो सीमाभित्र रहनुपर्छ, सबैले आफ्नो समाजको शान्तिका लागि, समाजमा अमन चैनका लागि सबले आफ्नो आफ्नो सीमाभित्र रहेर काम गर्नुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। यसलाई अन्यथा नलिदिनु होला। र आयोजकहरू जो हुनुहुन्छ, आयोजकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो विशेष त वृद्ध वृद्धा, बिरामी, बालबालिका र भोलिबाट सुरु हुने परीक्षाका परीक्षार्थीहरू, कक्षा 8 का परीक्षा।